नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, 3 हप्ता लामो विदेश यात्रा सकेर म फर्किएको छु। तपाईँले यो 3 हप्तामा नेपाली चलचित्रको बारेमा सम्पूर्ण जानकारी दिने कार्यक्रम चियो चर्चालाई विभिन्न फर्म्याटमा हेर्नुभयो र त्यति नै माया दिनुभयो। आजबाट फेरि हामी पुरानै फर्म्याटमा गएका छौँ, पुरानो शैलीमा हाम्रो कार्यक्रम प्रस्तुत हुनेछ। तपाईँले त्यो शैलीलाई जुन तरिकाले मन पराउनु भएको थियो फेरि पनि साथ दिनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्री चलिरहेको छ, गजबसँग चलिरहेको छ, दौडिरहेको छ। तर एउटा चिज आज म सुरुवातमा भन्न चाहन्छु, सिनेमाको प्रचार हामीले गरिरहेका छौँ, तर प्रचारले मात्र पुगिरहेको छ त? के सिनेमालाई हामीले ब्रान्ड बनाएका छौँ? के सिनेमाको बारेमा जानकारी दिनुपर्ने हाम्रा प्रचारहरू व्यक्तिगत रूपमा बढी केन्द्रित भएका हुन् कि? हामीले कलाकारको कुनै पनि अन्तर्वार्ता गर्दा वा कलाकारले बोल्दाखेरि पनि कसरी चर्चामा आइन्छ भन्ने विषय बढी बोलेका हुन् कि? अहिले नेपाली फिल्मको प्रचार शैलीलाई हेर्ने हो भने कलाकारको व्यक्तिगत जिन्दगी बढी हाबी छ, सिनेमा हाबी छैन, व्यक्तिगत जिन्दगी हाबी छ। तपाईँले हेर्नुभयो भने कलाकारले अरू कलाकारको बारेमा बोलेको वा आफ्नो जिन्दगीको बारेमा स्पष्टीकरण दिएका कुराहरू बढी हाबी छन्। अब ती कुराले नेपाली सिनेमाको प्रचारमा कसरी फाइदा हुन्छ? यो कलाकारको स्पष्टीकरण दिइरहेका छौँ या हामीले फिल्मको प्रचार गरिरहेका छौँ भन्ने कुरा बुझ्नुपर्छ कि पर्दैन? तर हामी रमाइरहेका छौँ भ्युजमा। तर एउटा चिज के छ भने तपाईँले सिनेमाको बारेमा जानकारी दिनु भएन र सिनेमालाई तपाईँले ब्रान्ड बनाउनु भएन भने दर्शक तपाईँको फिल्मप्रति आकर्षित हुँदैनन्। हामी के गरिरहेका छौँ? आफूलाई ब्रान्डिङ गरिरहेका छौँ, आफ्ना दुःख सुख टेन्सन डिप्रेसन एन्जाइटी सबै पोखिरहेका छौँ र हामीले अरूलाई गाली गरिरहेका छौँ। तर सिनेमाको बारेमा दर्शकलाई भ्यू दिइरहेका छैनौँ। दर्शकलाई पनि अन्तर्वार्ता हेर्दाखेरि यो व्यक्तिगत जिन्दगीको अन्तर्वार्ता हो या सिनेमाको प्रचार हो भन्ने कुराको थाहा नै नहुने अवस्था छ। यस्तो अवस्थामा तपाईँले सिनेमाको प्रचार कसरी गर्नुहुन्छ? त्यस कारणले गर्दा सिनेमाको प्रचार गर्ने शैली विशेष गरी कलाकर्मीले, फिल्मीकर्मीले बदल्न आवश्यक छ। यो ट्रेन्डलाई बदलौँ, आफ्नो बारेमा होइन फिल्मको बारेमा बढी जानकारी दिउँ, फिल्मको बारेमा राम्रो कुराहरू इन्फर्मेसनहरू सर्कुलेट गरौँ। आफ्नो बारेमा स्पष्टीकरण त जहिले दिए पनि हुन्छ, तर सिनेमाको बारेमा दर्शकले थाहा पाउनु पर्यो। यही मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको हिट नेपालको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, तपाईँले धेरै सोधेको प्रश्न, चलचित्र आबाट आमाको टिजर कहिले आउँछ? हिट नेपालका अधिकांश कमेन्टमा गएर हेर्ने हो भने आबाट आमाको टिजर कहिले आउँछ भन्ने खालका प्रश्नहरू धेरै छन्। अब म तपाईँलाई जानकारी गराउँछु, आबाट आमाको टिजर मङ्सिरको 22 गते सोमबार 3 बजे रिलिज हुँदैछ। ओएसआर डिजिटलमा रिलिज हुन लागेको यो टिजर प्रतीक्षामा छ र चन्द्र पन्तजीलाई मेरो आग्रह छ, टिजर काट्दै हुनुहुन्छ भने अलिकति बढी ध्यान दिनुहोस्, किनकि यो सिनेमाको टिजरप्रति दर्शकको चासो छ, चाहना छ, अपेक्षा छ, धेरै कुरा छ। अब यसमा धेरै कुरा अपेक्षा गर्नुको मुख्य कारण के हो भन्नुहुन्छ भने पल शाह फिल्ममा छन्, उनका फ्यानहरू यति धेरै उत्साहित छन्, कुरै नगर्नुहोस्, किनकि पल शाहको लागि यो वर्षको दोस्रो हिट फिल्म चाहिएको छ आबाट आमा। त्यो मात्र होइन, मैले बारम्बार भन्ने गरेको छु, पल शाहको लागि 10 करोड प्लसको एउटा सिनेमा फेरि चाहिएको छ र त्यो सिनेमा आबाट आमा बनोस् भन्ने मेरो कामना छ। चन्द्र पन्तको निर्देशनमा तयार भएको सिनेमा आबाट आमा, जसलाई लिएर दर्शकहरू प्रतीक्षामा छन्। माघको 16 गतेबाट यो सिनेमा रिलिजमा आउँदैछ र आबाट आमामा विपना थापा, प्रदीप राउत, पल शाह, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल लगायतका कलाकारको अभिनय छ। प्रतीक्षा गरौँ, जसरी हामीले प्रतीक्षा गरिरहेका छौँ, जसरी हामीले उत्साह बोकिरहेका छौँ, त्यो लेभलको सिनेमाको टिजर बन्नेछ भन्ने आशा चन्द्र पन्तबाट मैले गरेको छु, हामीले गरेका छौँ, विशेष गरी पलका फ्यानले गरेका छन्। त्यो अपेक्षा पुरा होस्। आबाट आमाको टिमलाई शुभकामना। टिजर सोमबार 3 बजे ओएसआर डिजिटलमा। दर्शकवृन्द, भोलि वैवाहिक जीवनमा बाँधिन लागेकी नायिका पूजा शर्माको आज मेहेन्दी सेरेमनी भएको छ। पूजाले आफ्नै रेस्टुरेन्ट ट्यागमा मेहेन्दी सेरेमनी आयोजना गरेकी हुन्। तपाईँलाई थाहा नै छ, पूजा र युद्ध बानिया भोलि विवाह गर्दैछन् साँगामा त्यो पनि, र भोलि आयोजना हुन लागेको बिहेको लागि निम्तो कार्ड बाँडिएको छ। यसको बारेमा मैले हिजो नै एउटा रिपोर्ट बनाइसकेको छु। र पूजाको मेहेन्दी सेरेमनी गजब देखियो, निकै भव्य आकर्षक देखियो। पूजा गजबसँग सजिएकी थिइन्, राम्री देखिएकी थिइन् र मेहेन्दी सेरेमनीमा विभिन्न फिल्मीकर्मीहरू पुगेका थिए, उनका नजिकका साथीभाइहरू पुगेका थिए र पूजा निकै खुसी देखिएकी थिइन्। दर्शकवृन्द, युद्ध बानिया र पूजा शर्मा 6 वर्षदेखि प्रेम सम्बन्धमा छन्। उनीहरू मिलेर ट्याग रेस्टुरेन्ट खोलेका थिए र उनीहरू व्यवसायमा पनि अगाडि बढिरहेको अवस्था छ। र यो जोडीको वैवाहिक जीवनमा बाँधिन लागेको खबर आएपछि थुप्रै खालको उत्साह सामाजिक सञ्जालमा देखिएको छ। टिकटकमा यो जोडीका भिडियो र फोटोहरूले निकै नै चर्चा बढी पाइरहेको अवस्था छ र भोलिको विवाहले अझै बढी चर्चा पाउला। र आज मेहेन्दी सेरेमनीमा पूजा शर्मा निकै खुसी पनि देखिन्, भावुक पनि देखिन् र पूजा र युद्धलाई फेरि पनि वैवाहिक जीवनको शुभकामना छ। मेहेन्दी सेरेमनी यस्तो भयो, विवाह कस्तो होला हामी तपाईँलाई भोलि देखाउनेछौँ। पूजा र युद्धलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, नायक पल शाह आफ्नो चलचित्र सँगसँगै आफ्नो पनि ब्रान्डिङ गर्छन्, महोत्सवमा पुग्छन्, म्युजिक भिडियोमा काम गर्छन् र दर्शकहरूसँग साक्षात्कार पनि गर्छन्। नेपालमा मात्र होइन, नेपाल बाहिर पनि पल शाहको यो क्रेज देखिएको छ र पल शाह सिलगढी पुगेका छन्। सिलगढीको एउटा क्लबमा आयोजना गरेको फ्यानसँगको भेटघाट कार्यक्रममा पल शाहका फ्यानहरू निकै उत्साहित देखिए। केही समय अगाडि यही क्लबमा नायक अनमोल केसी पनि पुगेका थिए। अनमोलको पनि तपाईँलाई मैले भिडियो देखाएको थिएँ र पलले त्यहाँ युवतीहरूलाई, युवकहरूलाई गुलाबको फुल बाँडे। दर्शकहरू एकदम उत्साहित देखे, युवा युवतीको ठुलो भिड लागेको थियो र पलको यो खालको क्रेज सिलगढीमा पनि देखिएको छ। र मैले भन्ने गरेको छु, सिलगढी, दार्जिलिङ, सिक्किम, कालिम्पोङ लगायतका ठाउँमा नेपाली सिनेमा रिलिज गर्ने हो, अझ भनौँ स्टारहरूको फिल्मलाई पनि रिलिज गर्ने हो भने त्यहाँ दर्शकको अथाह साथ पाउँछ भन्ने मेरो बुझाइ छ। र पलको यो क्रेज नेपालमा मात्र होइन, विदेशमा पनि देखिन्छ र सिलगढीमा पनि यो खालको माया पल शाहले पाएका छन्। पल शाहलाई हेर्नको लागि, क्लबमा भेट्नको लागि, फ्यान मिट एन्ड ग्रिड प्रोग्राममा उनलाई हेर्न भेट्नको लागि फ्यानहरू पुगेका थिए र पलले पनि दर्शकहरूलाई आफ्ना चर्चित गीतहरूमा नाचेर खुसी बनाएका थिए, साथमा रोज बाँडिदिए। अब रोज बाँडेपछि फ्यानहरू झनै खुसी हुने भए। अब पल शाह फ्यानहरूलाई आकर्षित गर्न, फ्यान्सहरूसँग नजिक हुनको लागि र फ्यानहरूको माया जित्नको लागि पल शाह कति सिपालु छन् मैले भनिराख्नु पर्दैन। सिलगढीमा पल शाहको क्रेज बवाल देखिएको छ। दर्शकवृन्द, मक्सिरको 26 गतेबाट चलचित्र पिआर रिलिजमा आउँदैछ। तपाईँलाई थाहा नै छ, शोभित बस्नेतको निर्देशनमा तयार भएको पिआर, जसलाई अस्ट्रेलियामा 25-26 सो आयोजना गरिएको छ, दर्शकहरूबाट अत्याधिक धेरै माया पनि पाइसकेको छ। र पिआर फिल्मको टिम यति बेला नेपालमा छ। यो सिनेमाका निर्देशक शोभित बस्नेत त भइहाले, यसका नायक छन् आर्य सुरज पौडेल, त्यसै गरी नायिका विनिता, सबैजना अहिले नेपालमा छन्। उनीहरू सिनेमा प्रचारको लागि नेपाल आएका हुन् र सुरज, विनिता र शोभित बस्नेतसँग मैले एउटा लामो अन्तर्वार्ता गरेको छु। तपाईँलाई हामी आवाजको आवाजमा त्यो पुरै अन्तर्वार्ता देखाउनेछौँ। फेसबुक पेज हाम्रो हिट नेपालको, त्यहाँ पनि तपाईँले क्लिप्सहरू हेर्न सक्नुहुन्छ। तर मैले यहाँ कुराकानी गर्न खोजेको चाहिँ सुरज र विनिताको हो। सुरज र विनिता जो अस्ट्रेलियामा बस्छन् र नेपाली फिल्मप्रति उनीहरूको मोह गजब छ। उनीहरू नेपाली फिल्ममा काम गर्न चाहिरहेका छन् र पिआरमा काम गरेका छन्। पिआरमा सुरज मुख्य नायकको रूपमा छन्, विनिताको यो डेब्यू फिल्म हो र यो सिनेमा के हो, पिआरले के भन्छ भनेर हामीले सोधेका थियौँ। आउनुहोस्, पिआरको बारेमा विनिता र सुरजले भनेको कुरा तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
के हुन्छ त हाम्रो एक्सपेक्टेसन र रियालिटी चाहिँ के छ, एउटा युथको अनि एउटा प्यारेन्ट्सको के कस्तो बुझाइ छ त आफ्नो बच्चा बच्चीहरूलाई ओभरसिज एजुकेसनको लागि पठाउँदाखेरि र बच्चा बच्चीहरूको रेस्पोन्सिबिलिटी र बाध्यता के छ र सेम इन नेपाल प्यारेन्ट्सहरूको रेस्पोन्सिबिलिटी र बाध्यता के छ, त्यही नै देखाउन खोजिएको छ। के कस्तो खालको एक्सपेक्टेसन राख्नुपर्छ, के चाहिँ बुझेर जानुपर्छ बाहिर पढ्नु जाँदाखेरि चाहिँ, त्यो कुराहरू चाहिँ समावेश गरिएको छ।
तपाईँको बुझाइमा चाहिँ पिआर?
मेरो बुझाइमा चाहिँ पिआर नामै काफी छ होइन, यति इन्ट्रेस्टिङ छ। प्राय अस्ट्रेलिया हुने सबैजनाले कुन मुभी रे भने पिआर भन्ने बित्तिकै ओहो कस्तो इन्ट्रेस्टिङ नाम, मुभी झन् कस्तो होला भन्ने टाइपको एक्सपेक्टेसन छ कि। अनि पिआर पाउनको लागि मान्छेले कहाँसम्म गर्छन्, केसम्म गर्छन् र पिआर चाहिँ कतिको महत्त्वपूर्ण छ होइन। अनि पिआर पाइसके पछाडि पनि मान्छेको दैनिक दिनहरू कसरी जान्छन् होइन, अनि पिआर पाउनको लागि मान्छेले कहाँसम्म केसम्म गर्छन्, अनि हाम्रो फ्यामिलीले कहाँसम्मको एक्सपेक्टेसन राख्नुहुन्छ, जति हाम्रो बाहिर गएको युवाहरू हुनुहुन्छ फ्यामिलीले कति एक्सपेक्टेसन राख्नुहुन्छ र कहाँसम्म एक्सपेक्टेसन राख्नुहुन्छ, के गर्नुपर्ने के नगर्नुपर्ने, यो चाहिँ सबैलाई नै सन्देश दिने मुभी लाग्छ मलाई चाहिँ हाम्रो मुभी पिआर।
पक्कै पनि विनिता र सुरज एकदम उत्साहित छन् र यो सिनेमाबाट नेपाली फिल्म इन्डस्ट्रीमा इस्टाब्लिस हुने उनको आशा छ। र रोचक कुरा के रहेछ भने कुनै समय अस्ट्रेलियामा दिनकै 18 घन्टा काम गरेकी विनिता अहिले भने अस्ट्रेलिया गइसकेपछि हप्ताको 24 घन्टा मात्रै काम गर्दै रहेछिन्। त्यो पनि किन भन्नुहुन्छ भने अब त म नायिका भएँ, कहाँ मैले दुई दुई सिफ्ट काम गर्ने भन्ने सोच पनि उनको दिमागमा पलाएछ। यो कुरा शोभित बस्नेतले पनि खोलिदिए र त्यो कुरालाई विनिताले थपेकी छन्। एकछिन यहाँ सुन्नुहोस्।
अस्ट्रेलियामा त सीमित स्रोत साधनमा सुटिङ गर्नु पर्थ्यो। नेपाल आएपछि त असिस्टेन्टहरू चट्ट एउटाले कपाल मिलाइदिने, एउटाले मेकअप गर्ने, एउटाले के गरिदिने, एउटाले छाता ओढाउने, एउटाले मेच बोक्ने, खाना टाइम टाइममा सोध्ने, एकदम उसलाई महारानी जस्तो लागेछ। अनि त्यो सुटिङ सकेर ढ्याक्क अस्ट्रेलिया जान साथ त ऊ त अब भनौँ न 18 घन्टा 19 घन्टा जतिसके त्यहाँ त विद्यार्थीहरू काम गर्नु पऱ्यो नि त। ठ्याक्क अस्ट्रेलिया पुग्नु साथ रातिको म काम गर्दिनँ, किन? म त हिरोइन पो भइसकेँ, मलाई निन्द्रा पुग्दैन, मेरो फेस बिग्रिन्छ, म त किन, म त हिरोइन पो भइसकेँ त। अनि त्यो काममा एचकेरहरू कहाँ उसले गर्छ, ठ्याक्क गर्दा एकहोरो हुने, ओइ भन्दाखेरि किन भन्दा त्यो कपाल के भयो भन्दाखेरि त्यो कपाल मिलाइदिएको, छाता ओढाएको, त्यहाँ त कुद्न पऱ्यो ब्यागमा खाना स्यान्डविच बोकेर होइन, बर्गर बोकेर, यहाँ छाता ओढाएको म्याडम बिहान कोठामा चिया। ऊ त 1-1.5 महिना त कामै गर्न नसकेर हप्तामा भनौँ न 7 दिन पनि त्यो 2-2 सिफ्ट काम गर्ने मान्छे, त्यसपछि आफैले सबै काम घटाएर म त हिरोइन त हो भनेर हप्ताको 24 घन्टा मात्र काम गर्छ अहिले।
हो, त्यस्तो फिल आयो।
त्यस्तो यस्तो हुँदो रहेछ, कस्तो भयो भने आफ्नो ख्याल गर्नु पर्दो रहेछ हुन्छ नि, आफ्नो म त यो मान्छे रहेछु, मैले आफूले आफूलाई टेक केयरै गराइरहेनछ, मैले आफैले टाइम दिएर रहेनछ, त्यो वाला महसुस हुन थालेको कि मलाई।
सुरजजीलाई चाहिँ के महसुस भयो हिरो नेपाल तपाईँले नेपालमा सुटिङ, उहाँले पनि सुटिङ गर्नुभयो नेपाल आएर
म पनि आएर
मजाले
फेरि फर्किएपछि?
मलाई चाहिँ त्यस्तो भयो भने पर्सनल्ली चाहिँ, अब किन भन्दाखेरि म चाहिँ प्रेजेन्टमा जिउने मान्छे, रियालिटी के हो भन्ने बुझेको मान्छे चाहिँ त्यस्तो चाहिँ मलाई केही डिफिकल्ट चाहिँ भएन। सिर्फ एउटा कुरा मात्रै के ध्यान राख्छु भन्दाखेरि चाहिँ मेहनत गर्नु पऱ्यो, that's it for me. त्यो गरिसकेपछि त अब हजुरको अब अहिले म यहाँ अर्कै लाइफ जिरहेको छु, अस्ट्रेलिया गएपछि अर्कै लाइफ हुन्छ। त्यही कारणले रियालिटी के हो भनेर चाहिँ म चाहिँ बुझिरहेको छु पहिलेदेखि नै चाहिँ।
विनिताजीले अहिले 24 घन्टा मात्रै काम गर्नुहुन्छ हप्तामा, पहिला कति गर्नुहुन्थ्यो?
हजुर, म 24 घन्टा गरिरहेको छु।
कुरै नगर्नु।
पहिले त म दिनमा 18 घन्टा
Money machine.
लास्टै काम हान्थेँ। सबैजना सबै साथीहरू नै छक्क पनि कि तिमी कसरी काम गर्न सक्छौ, सबै कुरा मिलाइ पनि रहेको हुन्छु। यता त्यति बेला हाम्रो सुटहरू हुँदा वर्कसप हुँदा पनि म नाइट गरेर फेरि मर्निङ गरेर वर्कसपमा पनि जान्थेँ कि है।
सुटिङको बेला पनि 18 घन्टा काम गरिदिने, त्यो बिचमा सुटिङमा आउने सब भ्याइदिने।
त्यस्तो
जब नेपालबाट सुटिङ गरेर फर्क्यो नि एकैचोटि हप्ताको 24 हजार क्या,
अनि
तपाईँ 127 घन्टा काम गर्नुहुँदो रहेछ हप्तामा है,
एकैचोटि 24 भयो कि।
24 घन्टा। अब त्यो पुग्छ त, त्यो लाइफ पुग्छ त? फेरि जुन तरिकाले फेरि कोठा भाडा तिर्नु पर्ला, खानु पर्ला, घर पठाउनु पर्ला, जुन हुन्छ त्यो पुग्छ?
पुग्छ।
24 घन्टाले पुगिरहेछ।
24 घन्टाले कस्तो भने एज अ केयरर काम गर्दा राम्रै पे हुन्छ।
ए ओके,
अनि
पहिला चाहिँ 24 कोले पुग्थ्यो, अरू बाँकी बस्थ्यो, अहिले बस्दैन पुगे मात्रै छ।
अहिले बस्दैन, फेरि आफूलाई हुन्छ नि आफ्नो लागि पुग्छ।
भनेपछि अब हिरोइन बनेर कमाउँछु भन्ने दिमाग भयो।
हजुर।
पक्कै पनि यो रोचक कुरा छ। अब यो फिल्मबाट विनिताले अस्ट्रेलियामा 24 घन्टा होइन, नेपालमै 24 घन्टा काम गर्ने वातावरण बनोस्, सुरजको बचपनदेखिको सपना पुरा होस्, हाम्रो शुभकामना छ। पिआर जसले अस्ट्रेलियामा बसेर पिआर पाउनको लागि सङ्घर्ष गर्ने युवा युवती कथा, उनीहरूबाट उनका बाबुआमाले नेपालमा गर्ने अपेक्षा कथालाई प्रस्तुत गरेको छ। आशा गरौँ सिनेमा गजब बनेको छ। पिआरको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, पुसको 17 गतेबाट एक्लो नामको एउटा फिल्म रिलिजमा आउँदैछ र यो सिनेमालाई अन्तर्राष्ट्रिय स्तरमा एक महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ। तपाईँलाई म जानकारी गराउँछु, अमेरिकाको न्युयोर्क स्थित विश्व प्रसिद्ध म्युजियम अफ the moving इमेजमा ऐतिहासिक प्रिमियर हुने भएको छ यो सिनेमाको। यो स्थानमा यसअघि केही हलिउड फिल्महरूको मात्र प्रिमियर हुँदै आएको थियो। एक्लोको अमेरिका प्रिमियर डिसेम्बर 28 तारिकका दिन हुने तय भएको छ। यहाँ क्रिस्टोफर नोलनका विशेष फिल्म, मार्टिन स्कोर्जेका कृतिहरू लगायतका थुप्रै फिल्महरूको प्रिमियर भइरहेको छ र यो ठाउँमा नेपाली फिल्मको प्रिमियर हुनु आफैमा सुखद कुरा पनि हो। एक्लोले त्यो इतिहास तोड्दै नेपाली फिल्मको गुणस्तर र अन्तर्राष्ट्रिय पहुँचलाई नयाँ उचाइमा पुर्याएको छ। यो नेपाली फिल्मको लागि गौरवको विषय हो। दर्शकवृन्द, यो ऐतिहासिक प्रिमियरमा चलचित्रका निर्देशक प्रदीप शाही, अभिनेता प्रदीप खड्का, कलाकार विजय लामा, अभिनेत्री बेनिसा हमाल तथा कविता नेपाली स्वयं पनि उपस्थित हुनेछन्। निर्देशक शाहीका अनुसार museum of the moving image हलमै फिल्मको प्रदर्शन हुनु नेपाली सिनेमाको लागि ठूलो सम्मानको विषय हो। दर्शकवृन्द, साइन्स फिक्सनमा आधारित रहेर तयार भएको यो सिनेमा, जसको हलिउड स्तरको भिजुअल प्रविधि र कथा प्रस्तुत गर्ने लक्ष्यसहित दर्शकहरूले अपेक्षा गरिरहेका छन्। फिल्ममा प्रदीप खड्का, विजय लामा, सुनिल थापा, दिया पुन, बेनिसा हमाल, दिनेश डिसी, कविता नेपाली, सुरज सिंह ठकुरी, एवन राज उप्रेती, त्रिचु राई, कृष्ण भक्त महर्जन लगायत कलाकारको अभिनय छ। दर्शकवृन्द, तपाईँ जानकारी गरौँ, विनोद सुवेदी क्षितिज यो सिनेमाका कार्यकारी निर्माता हुन् र यो सिनेमाको प्रिमियर हलिउडका प्रिमियर हुने ठाउँमा हुँदैछ। यसको लागि धेरै धेरै बधाई छ र यो प्रिमियर भव्य बनोस् र एक्लोले नेपाली फिल्मको बक्स अफिसमा पनि इतिहास रचोस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, पुसको 10 गतेबाट रिलिजमा आउन लागेको चलचित्र the blue लाइटको नयाँ पोस्टर रिलिज गरिएको छ। पोस्टरमा फिल्मका मुख्य तीन कलाकार छन्। तीन कलाकारमध्ये बेनिसा हमाल मुख्य पोस्टरको केन्द्रमा छिन्। बेनिसाको पोस्टरमा तीन ठाउँमा उनको फोटो राखिएको छ। सबैभन्दा ठुलो आकृतिमा उनी प्रसन्न मुद्रामा देखेकी छन्, जहाँ उनको मुहार मात्र देखिन्छ। यसले उनका जिन्दगीप्रतिको आशा रहेको देखाउँछ।
सिनेमामा क्यारेक्टर झल्काउने अर्को उनको पनि लुक छ, जहाँ उनको हातमा सिगरेट छ, रेलिङमा उनी अडेस लगाएकी छन्, जहाँ उनी तनावमा छिन् दर्शकबिन। र अर्को एउटा ठाउँमा पनि बेनिसा छिन्, जहाँ उनी कलाकार महेश त्रिपाठीसँग टेबलमा छिन्, आम्ने सामने रहेर उनीहरू संवाद गरिरहेका छन्। ग्रीष्मा कटुवाल पनि पोस्टरमा छिन्, उनको आँखाभरि आँसु छ दर्शकबिन। यसले पोस्टरले जुन कुरा देखाएको छ त्यसले फिल्मप्रतिको भाव व्यक्त गर्छ। पोस्टरलाई निलो लाइटमा तयार गरिएको छ, फिल्मको नाम नै ब्लू लाइट छ दर्शकबिन। बलिराम चौहानको निर्देशनमा तयार भएको यो सिनेमा, जहाँ तपाईँले सुरक्षा इटाइनलाई पनि देख्नुहुन्छ, आयुष्मान देशराज पनि फिल्ममा छन्, अर्पण थापा पनि फिल्ममा छन्। साइकोलोजिकल थ्रिलर जनरामा निर्माण भइरहेको चलचित्रलाई स्काईफल पिक्चर्सले निर्माण गरेको हो दर्शकबिन। यो सिनेमाका छायाकार नरेन्द्र मैनाली हुन्। सिनेमा the blue light जुन पुसको 10 गतेबाट आउँदैछ, यो सिनेमाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। तपाईँले हाम्रो हिट नेपालको फेसबुक पेजमा पनि हाम्रो कार्यक्रमका अंशहरू हेर्न सक्नुहुनेछ र पुरा कार्यक्रम युट्युब च्यानल हिट नेपालमा हेरिरहनु भएको छ। आज कार्यक्रम हेर्नु भएको छ, आफूलाई कस्तो लागेको छ आफ्नो प्रतिक्रिया दिनुहोला। यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।